अनि आज ह्याप्पी माघे सङ्क्रान्ति, ए माघे सङ्क्रान्ति रे, साउन 15 है सम्पूर्णलाई। ए साउन 15 नै होइन, असार 15। हाम्रो त भर्खर सक्यो। अब तपाईँहरूको के हुँदैछ उता? सबैले असार 15 को दही चिउरा खानुभयो? दही चिउरा भनेर भक्कु मासु चिउरा खायो हामीले चाहिँ। हेलो हेलो हेलो, देख्नु त भएको छैन नि कि देख्नु भएको छ? मैले हेर्नु त बिबिएस सेकेन्ड इयरलाई पढाउनु छोडी छोडी चाहिँ बिबिएस सेकेन्ड इयरको चाहिँ ए आज बिदा भनेर तपाईँहरूलाई पढाइरहेको छु यहाँ। भर्खरै सक्यो हुनुहुन्छ यहाँ बिबिएस सेकेन्ड इयरको पनि, ए बिबिएस सेकेन्ड इयरले प्रोग्राम चल्दैछ। अहिले पछि खाउँला होइन खानेकुराहरू, पहिला तपाईँहरूलाई पढाइसक्छु अनि त्यसपछि खान्छु भन्ने विचारले चाहिँ त्यो गरेको हो कि मैले है। तपाईँहरूले चाहिँ खानुभयो नि दही चिउरा खानुभयो? खानु भयो? खोइ त केही भन्नु भएन त। खाएँ भनेर त कमेन्ट गर्नु कमसेकम, कि त माइक अन गर्नु, माइक अन गर्दा हुन्छ है। चट्ट पारेर लौ न, नखाएकोहरूलाई मेरो स्टुडेन्टहरूलाई म दिइहाल्छु नि भन्नु पनि कसरी भन्नु।
खाएको छैन।
ल यो क्वेसनलाई एकचोटि सल्भ गर्ने प्रक्रियातिर जाउँ है त। ल यो क्वेसनलाई 2074 को क्वेसनलाई सल्भ गर्ने प्रक्रियातिर जाउँ। 2074मा चाहिँ के आएको छ भन्दाखेरि using the production function, production function भनेको क्वान्टिटी चाहिँ कति छ त 16L plus 8L square minus L cube। यो त हिजोको जस्तै भएन र होइन? हिजो हामीले गरेको हेर्नु त 16 थियो भने अहिले यहाँ 14, हिजो 14 थियो आज 16 रहेछ। ए यसको लागि त मैले त्यति धेरै डिसाइड गरिनँ नि त, किन भन्दा हिजो जस्तो पऱ्यो आज पनि त्यस्तै छ। अनि सकेपछि कम्प्युट the total product निकाल्नु पर्यो, टिपी निकाल्नु पर्यो, टिपी निकाल्नु पर्यो है। हामीले क्वान्टिटी चाहिँ हामीले के गर्नु पर्छ, क्वान्टिटी अथवा यसलाई लेबर भनिदिउँ अथवा क्वान्टिटी जे भने पनि है, क्वान्टिटी अथवा लेबर भने पनि 0 1 2 3 4 5 6 7 हुँदै हुँदै राख्दै जाने। कहिलेसम्म राख्ने? जब चाहिँ एमपी माइनस हुँदैन, मार्जिनल प्रडक्ट माइनस हुँदैन है। अब यहाँ टिपी दिएको छ, यो क्यू भनेको टोटल प्रडक्ट है, 16L plus L 8L square minus L cube गर्ने होइन। ठिक छ मेरो विद्यार्थीहरू। अब यहाँ सुन्नु, यहाँ के गर्ने त भन्दाखेरि एलको ठाउँमा उयो राख्ने 0, एलको ठाउँमा 0 राख्ने, एलको ठाउँमा 0 राख्ने, 0 राख्ने, यो 0 नै हुन्छ होइन मेरो विद्यार्थीहरू। त्यसपछि अर्को के निकाल भनेको छ, total product, average product, AP निकाल भनेको छ। त्यसपछि अर्को भनिदिनुहोस् त के निकाल भनेको छ, एमपी निकाल भनेको छ। के निकाल भनेको रे? एमपी। बोर्ड इक्जाम आउँछ है। ए don't be careless, careless नगर्नु। ए सजिलो छ भन्दा पनि नमातिनु, सजिलो त छ अफकोर्स छ नि होइन। इकोनोमिक्समा जब न्युमेरिकल के चाहिँ गाह्रो हुन्छ र है। ए पेज नम्बर होइन, मैले विद्यार्थीहरूलाई ओल्ड is gold पठाउनु भन्दाखेरि ओल्ड is gold सँगसँगै एन्सर भएको पनि पठाइदिनु भएको भएर त्यही कुरा म गर्न गइरहेको छु है। मलाई यो पेज, यो तपाईँको च्याप्टर 5 हो के है, च्याप्टर 5 हो ल, ठिक छ। आजै नयाँ जोइन भएको भर्ना भएको विद्यार्थीहरूले पनि बुझ्ने च्याप्टर हो क्या यो, त्यस्तोसम्म च्याप्टर हो। हेर्नुहोस् त, एलको ठाउँमा चाहिँ यो हामीले एज्युम गरेर राख्ने 1 2 3 4 5 गरेर। यो हेर्नु त, अब यहाँ कति राख्ने, यहाँ हेर्नु 1 राख्ने, 16 इन्टु एल भनेको 1 प्लस 8 इन्टु एल भनेको 1 को स्क्वायर माइनस एल भनेको 1 को क्युब कति हुन्छ क्यालकुलेट गर्ने। यहाँ भनेको तपाईँहरूले चाहिँ यस्तो गर्नु पर्दैन, तपाईँले यस्तो देखाइबस्नु पर्दैन, यो डाइरेक्ट क्यालकुलेट गर्ने अनि यहाँ जति आउँछ त्यति लेख्ने हो होइन। अनि त्यसपछि अर्को भनेको 16 इन्टु 16 इन्टु एल भनेको 2 प्लस अनि 8 इन्टु एल भनेको 2 को स्क्वायर माइनस एल भनेको 2 को क्युब। त्यसपछि फेरि 16 इन्टु एल भनेको 3 प्लस 8 इन्टु एल भनेको 3 को स्क्वायर माइनस एल भनेको 3 को क्युब। त्यसपछि फेरि 16 इन्टु 4 प्लस 8 इन्टु 4 को स्क्वायर, ए एल एल नै लेखेको छ, 4 को स्क्वायर माइनस 4 को क्युब। एलको ठाउँमा त्यो थप्दै जाने हो के, त्यति धेरै गाह्रो केही पनि छैन के होइन। अनि त्यसपछि 16 into 5 plus 8 इन्टु 5को स्क्वायर माइनस 5को क्युब, 16 into 6 plus 8 into 6को square minus 6को cube, 16 into 7 plus 8 into 7को square minus 7को cube cube, होइन? लु भन्नुहोस्, यहाँ कति आउँछ त? यहाँ 23 आउँछ तपाईँको। यहाँ कति आउँछ त? यहाँ 56 आउँछ। क्यालकुलेट गर्नु ल। यहाँ कति आउँछ त? 93 आउँछ, 128 आउँछ, 155 आउँछ, 100, त्यसपछि चाहिँ तपाईँको 68 आउँछ, 161 आउँछ, होइन? अब एपी भनेको कसरी निस्किन्छ? ए विद्यार्थीहरू, ल भन्नुहोस्, एपी कसरी निस्किन्छ? ल भन्नुहोस् त। एपी भनेको टिपी डिभाइड बाई क्यू। एमपी भनेको टिपीको तलबाट घटाउने। लु, अब एपी भनेको के हो रे? टिपी बाई क्यू। यो डिभाइड यो गर्दाखेरि केही पनि हुँदैन, यहाँ पनि केही पनि नहुने भयो। 23 डिभाइड बाई 1 गर्दाखेरि 23 नै हुन्छ। 56 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ त? 28। 93 डिभाइड बाई 3 गर्दा कति हुन्छ? लु भन्नुहोस् त। ए, यहीँ देख्छ कसको 1, यसमा 32, यसमा पनि 31, यसमा 28, त्यसपछि चाहिँ आउँछ 23।
31।
अनि अब एमपी, एमपी भनेको जेरो भइहाल्यो, यहाँ यिनीहरू सबै जेरो भइहाल्यो। एमपी भनेको टिपीको तलदेखि माथि, यहाँदेखि माथि जान छैन। 23देखि जेरो घट्दा 23 नै हुन्छ। 56देखि 23 घट्दाखेरि तपाईँको 33 हुन्छ। मुनिबाट माथि घटाउने है, यसरी मुनिबाट माथि घटाउने। त्यसपछि कति हुन्छ त?
सर, यो कुन च्याप्टर हो?
यो च्याप्टर 5 हो है।
5को न्युमेरिकल हो?
5को न्युमेरिकल हो ल। 5को न्युमेरिकल हो है। थ्योरीको पढाइ भइसकेको छ, त्यो थ्योरीको त्यहाँ के अरे गुगल क्लासरुममा छ, त्यहाँबाट थ्योरीहरू पढ्दै गर्नु होला है। थ्योरी इम्पोर्टेन्ट छ है यहाँबाट पनि, ल एकदम इम्पोर्टेन्ट छ नि थ्योरीहरू। थ्योरी प्रडक्सन फङ्सनमा यहाँबाट 15 मार्क्सको थ्योरी आउन सक्ने हाई चान्स छ।
कति मार्क्सको आउँछ थ्योरी?
10 मार्क्सको चाहिँ न्युमेरिकल हो। म तपाईँहरूको आज या भोलिसम्म तपाईँहरूको स्ट्याटिस्टिक्समा के पढ्ने, केबाट कति धेरै मार्क्स आउँछ भन्ने मैले टिकटकमा त हालेको छु। स्ट्याटिस्टिक्समा के पढ्ने र कतिबाट चाहिँ कति मार्क्स आउँछ भनेर टिकटकमा चाहिँ हालेको छु, युट्युबमा र तपाईँहरूको लागि हालिदिएको छुइनँ, फेरि बनाउँदैछु। एकाउन्टको चाहिँ हालिदिइसकेको छु तपाईँहरूले के पढ्ने, कतिबाट कति मार्क्स आउँछ भनेर, कुन कुन इम्पोर्टेन्ट छ भनेर, के के पढ्यो भने पास हुन्छ भनेर। अब यसै गरिकन म इकोनोमिक्स माइक्रो इकोनोमिक्स पनि भोलि बनाइदिन्छु त्यहाँ टक्क पारेर बोर्डमा, होइन? तपाईँले एकाउन्ट हेर्नुभयो होला है त्यहाँ। त्यसपछि स्टार्टको नि बनाइदिन्छु, माइक्रो इकोनोमिक्स बनाइदिन्छु, त्यसपछि अर्को भनेको पिओएमको बनाइदिन्छु। इङ्ग्लिसको त थाहै छैन कि, ल इङ्ग्लिसको इङ्ग्लिस सरले भन्नुहुन्छ।
सर, यो हिजोको जुन त्यो हामीलाई गर भनेर के अरे भन्नुभएको थियो नि, त्यही हो कि नै?
यो हो त।
त्यही एकचोटि के अरे फेरि रिभिजन गरिदिनु, कस्तो लेट भयो अलिक।
ल ल, के भयो? हिजो जस्तै त्यस्तै हो। टिपिएलको ठाउँमा 1 2 3 4 5 राखेको मात्रै हो कि, जहाँ एल छ त्यहाँ 2 छ भने 2, 3 छ भने 3, 4 छ भने 4 राखेको है। यहाँ हेर त, यहाँ एल हुनुपर्ने 1, एल हुनुपर्ने 2, एल हुनुपर्ने 3, त्यस्तै गरेको मात्रै हो ल। अनि यहाँ 1 तपाईँको चाहिँ 28मा 93 घटाउँदा कति हुने भयो त? 35 हुने भयो। 158बाट 28, जहिले पनि एमपी चाहिँ टिपीबाट मुनिबाट माथि घटाउनुपर्छ, त्यति ध्यान दिनु है त। त्यसपछि तपाईँको कति हुने भयो त? 27 हुने भयो। यहाँबाट यहाँ घटाउँदा कति हुने भयो त? 13 हुने हो भने यहाँबाट यहाँ घटाउँदा चाहिँ कति हुने भयो त? -7 हुने भयो। यसरी थाहा हुन्छ नि। ए सर, मैले यो लेबर त यो कुरा जुन चाहिँ छ नि, यो कुरा त काहीँ पनि छैन त, यो मैले कति राख्ने? 5सम्म मात्रै राख्दा मिल्दैन? मिल्छ नि, 5सम्म राख्दा मिल्छ, तर यहाँ माइनसमा आयो त? आएन। 6मा राख्ने, 6मा नि माइनसमा आयो? आएन। 7 राख्ने, 7मा माइनस आइहाल्यो, भइ त गयो। अझै किन राख्नु मुनिसम्म? 8 9 10 राख्नु परेन, एकचोटि माइनस निकाल्ने, माइनस आउनेसम्म राख्नु पऱ्यो है, त्यसरी गर्नु पऱ्यो। ल, क्वेसनले के भनेछ? Using the productions Q is equals अनि त्यसपछि कम्प्युट यो निकाल अरे, अनि explain the 3 stage of production, तिनवटा स्टेज अफ प्रडक्सन निकाल्नु अरे।
पहिलो स्टेज भनेको इन्क्रिजिङ स्टेज हो। पहिलो स्टेज भनेको कुन स्टेज हो? यहाँसम्म तपाईँको इन्क्रिज तरिकाले चाहिँ फर्स्ट स्टेज, यो यहाँसम्मको फर्स्ट स्टेज भयो, बढिरहेको छ होइन। त्यसपछि यो भनेको कन्सट्यान्ट सेकेन्ड स्टेज भयो, यो कन्सट्यान्ट भयो, सेकेन्ड स्टेज भयो। त्यसपछि यो लास्टमा चाहिँ डिक्लाइन घट्यो, थर्ड स्टेज। जहिले पनि तिनवटा स्टेज हुन्छ भनेर भन्नु पऱ्यो। पहिलो स्टेजमा अब के भन्नु पऱ्यो भन्दाखेरि यहाँ सुन्नु त, पहिलो स्टेजमा यसलाई फर्मेट बना भनेको छैन नि, फेरि यसरी बना भनेको छैन, नत्र हामीले हिजो यसरी बनाउनु पनि सिक्यौँ होइन। तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला है। अब यहाँ के भन्यो भन्दाखेरि फर्स्ट स्टेजमा चाहिँ के भन्यो, in the first stage total production increase at the increasing rate. जहिले यसरी लेख्नै पर्छ क्या तपाईँले होइन। फ्याक्टर प्रडक्सनमा चाहिँ के भइरहेको छ त, पहिलो स्टेजमा टोटल प्रडक्सन चाहिँ बढिरहेको छ। पहिलो सुरुमा हेर त, त्यही जेरोदेखि हत्ता 23 बढ्यो, 23बाट 56 भयो, 93 भयो होइन। के भइरहेको छ त टोटल प्रडक्ट?
सर?
हजुर।
एपी चाहिँ टिपी अपन एल गर्ने हो कि नै?
एपी भनेको चाहिँ टिपी अपन उयो क्यू गर्नु पर्यो है, यो गर्नु पर्यो ल। क्यू भनेको लेबर गर्नु पर्यो है त। अनि सुन्नु सुन्नु, टिपी चाहिँ हजुर?
थ्योरी चाहिँ नेपालीमा छैन? थ्योरी चाहिँ नेपालीमा छैन?
थ्योरी नेपालीको गुगल क्लासरुममा राखेको छ, स्टुडेन्टहरूले पठाउनु भएको त्यही राखेको छु ल है, बुझ्नुभयो? गुगल क्लासरुममा एकचोटि चेक गर्नु न है, यो युनिट 5 को छ है त्यो थ्योरी।
ए हुन्छ हुन्छ।
ल गुगल क्लासरुममा चेक गर्नुहोस्, हरेक युनिटको चेक गर्नुहोस्, हरेक युनिटको थ्योरीहरू पनि छ है नेपालीमा। अनि त्यसपछि चाहिँ पहिलो सुरुमा बढ्दो क्रममा बढिरहेको छ। यदि यो बढ्दो क्रममा बढिरहेको छ भने एपी के भइरहेको छ त? AP also increasing.
hello Sir, हामीले यो इक्जाममा लेख्दाखेरि के नेपाली प्लस इङ्ग्लिस गरेर लेख्न मिल्छ कि मिल्दैन हाम्रो थ्योरी?
मिल्दैन नि।
ए, कि इङ्ग्लिसमै कि नेपालीमै हो?
क्वेसन नम्बर 1 नेपालीमा लेख्दैछ भने पुरै नेपाली हुनु पर्यो, अनि 2 इङ्ग्लिसमा छ भने पुरै 2 नै हुनु पर्यो, ए इङ्ग्लिसमै हुनु पर्यो। जस्तै मानिलिउँ तपाईँले पोइन्ट चाहिँ नेपालीबाट एन्सर लेख्नुभयो अनि पोइन्ट चाहिँ इङ्ग्लिसबाट लेख्नुभयो र डिस्क्राइब नेपालीबाट गर्नुहुन्छ भने पनि हुन्छ।
त्यो त बिग्रिन्छ होला।
तर यस्तो चाहिँ मिल्दैन। In the first stage TP भनेको चाहिँ बढ्दो क्रममा बढिरहेको छ भन्न चाहिँ मिल्दैन है। पहिलो क्रममा चाहिँ TP is also increasing at the increasing rate. धेरै जस्तो इङ्ग्लिसलाई प्रायोरिटी दिन्छ पहिला सुरु, त्यसपछि नेपालीलाई प्रायोरिटी दिन्छ। तपाईँले यहाँ इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ र फेरि गएर फेरि एमपी भनेको बढ्दो क्रममा बढिरहेको छ भन्न मिल्दैन। तर यो सेकेन्ड स्टेजमा पनि यहाँ इङ्ग्लिसमा लेख्नु भने यहाँ इङ्ग्लिस हो, यहाँ इङ्ग्लिस हो, तर क्वेसन नम्बर अर्को क्वेसन चेन्ज भयो भने फेरि त्यो क्वेसन चाहिँ फेरि इङ्ग्लिस नेपालीमा मात्रै लेख्छ। ए माइक म्युट गर्नु ल शक्ति, के अरे तपाईँको चाहिँ बाहिरी साउन्ड आयो कि।
सर एउटा कुरा के अरे थ्योरी चाहिँ उसमा के अरे नेपालीमा अनि यो न्युमेरिकलहरू चाहिँ उसमा गर्न नमिल्ने हो इङ्ग्लिसमा?
हजुर मिल्छ त, मिलिहाल्छ त, किन मिल्दैन? अब नि तपाईँले 16को साटो चाहिँ 1 6 यस्तो लेख्ने हो त, नलेख्ने नि, 16 नै लेख्ने नि है। मिल्छ, मजाले मिल्छ कि। यस्तो चाहिँ मिल्दैन भन्नु खोजेको। तपाईँले डिस्क्राइब गर्दै जाँदा यस्तो पनि गर्न मिल्छ कि क्वेसन 10 मार्क्सको थ्योरी आयो मानिलिउँ, हेर्नु त केसम्म गर्न मिल्छ भन्दाखेरि यो ग्रुप एमा चाहिँ तपाईँहरूले इङ्ग्लिस र नेपाली मिसाउनु मिल्दैन। ग्रुप एमा चाहिँ क्वेसन नम्बर 1 नेपालीमा गर्नु भएको छ भने पुरै नेपालीमै गर्नुपर्छ, अनि क्वेसन नम्बर 2 इङ्ग्लिसमा गर्दै हुनुहुन्छ भने पुरै इङ्ग्लिसमै गर्नुपर्छ। तर गएर ग्रुप बी अथवा ग्रुप सीमा चाहिँ क्वेसन नम्बर 13मा आयो अरे तपाईँले यसको इन्ट्रोडक्सन चाहिँ नेपालीमा जान्नुभयो, नेपालीमा जान्नुभयो, नेपालीमा लेख्नुभयो र यसको पोइन्ट्सहरू लेख्ने बेलामा चाहिँ पोइन्ट चाहिँ तपाईँलाई इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा पोइन्ट लेख्ने, अनि त्यो पोइन्ट्स फेरि डिस्क्राइब चाहिँ फेरि नेपालीमा गर्नुपर्ने हुन्छ। त्यसरी पनि गर्न सकिन्छ है। ठिक छ। ल अब म के भन्दै थिएँ भन्दाखेरि टोटल प्रडक्सन चाहिँ बढ्दो क्रममा बढिरहेको छ भने एभरेज यहाँ हेर्नु त यो बढ्दो क्रममा बढिरहेको छ, यो पनि बढिरहेको छ, तर यो चाहिँ फेरि के हुँदैछ त घट्दो क्रममा बढिरहेको छ। 23, त्यसपछि 33 अनि त्यसपछि 37 भनेको थोरैले बढ्यो हो नि त। हो, MP also increasing up to 4 unit, 4 युनिटसम्म एमपी बढिरहेको छ। तर त्यसपछि चाहिँ बढिरहेको त फेरि के भयो त अनि labour thereafter it is decline, त्यसपछि चाहिँ के भयो त घट्यो भन्नु पऱ्यो होइन। अनि सेकेन्ड स्टेजमा टिपी कन्सटेन्ट भयो अनि एमपी घट्न थाल्यो भन्नु पऱ्यो। थर्ड स्टेजमा डिक्लाइन भयो, माइनस नेगेटिभमा गयो भन्नु पऱ्यो है। नेपालीबाट भन्दा नि भयो, इङ्ग्लिसबाट भन्दा नि भयो, त्यसरी भन्नु पऱ्यो। ल अब जस्तै यो 2000 क्वेसन नम्बर 13को क्वेसन हेरौँ, क्वेसन नम्बर 13को हेरौँ।
स्टुडेन्टले सोल्युसन बुकै पठाएको भने सजिलो भयो होइन, चाँडै पनि सकियो। अनि यसमा चाहिँ युनिट अफ भेरिएबल दिएको छ र टोटल प्रडक्ट पनि दिएको छ। के निकाल रे? एपी निकाल रे। अर्को के निकाल रे? एमपी निकाल रे। अर्को के निकाल रे? ड्र गर्नु रे, एभरेज प्रडक्ट मार्जिनल प्रडक्ट निकाल्नु रे। अब सुन्नु न, क्वेसनले नै टोटल प्रडक्ट दिइरहेको छ भने यहाँ हेर्नु त, युनिट अफ भेरिएबल भनेर हामीले यो जेरो जेरोदेखि सुरु गर्नु है, बनाउँदाखेरि 0 1 2 3 4 5 6 7सम्म यहाँ क्वेसनले जे जे दिएको छ त्यति राख्यो होइन। युनिट अफ भेरिएबल भनेर यहाँ युनिट भनेको के हो त? क्वान्टिटी चाहिँ कति राख्यो त? 0 1 2 3 4 5 6 7 राख्यो। टोटल प्रडक्ट क्वेसनले दिएको छ, केही गर्नै परेन, केही गर्नु परेन। सुरुमा के हुन्छ त? 0, त्यसपछि 20 60 120 160 180 अनि 180, त्यसपछि कति हो मेरो विद्यार्थी? यो नि 180 नै हो कि 160 रहेछ, 160। अनि अर्को के दिएको छ त? अब हामीलाई के निकाल रे? एपी निकाल रे। अब हेर न, एपी भनेको कसरी आउँछ त? यो डिभाइड बाई यो गर्दाखेरि एपी आउँछ, यो र यो गर्दाखेरि तपाईँको 30 आउँछ, यो र 120 डिभाइड बाई 3 गर्दाखेरि एपी भनेको नै टिपी बाई क्यू हो कि। 120 डिभाइड बाई 3 गर्दाखेरि 40 आउँछ, 160 डिभाइड बाई 4 गर्दाखेरि 40 आउँछ, 180 डिभाइड बाई 5 गर्दाखेरि 36 आउँछ भने 180 डिभाइड बाई 6 गर्दाखेरि 30 आउँछ भने 160 डिभाइड बाई 107 गर्दाखेरि 22.8 आउँछ।
टिपी चाहिँ कसरी आउँछ रे सर?
टिपी चाहिँ क्वेसनले दिएको छ कि है, क्वेसनले दिएको छ। टोटल प्रडक्ट भनेको के हो? टिपी होइन।
अनि इक्जाममा थ्योरीको क्वेसनहरू इङ्ग्लिस नेपाली दुईटैमा आउँछ कि इङ्ग्लिसमा मात्र आउँछ सर?
2081-82मा कस्तो खालको आएको रहेछ एकचोटि यसो सर्च गरेर हेर्नु ल। इङ्ग्लिस नेपाली दुवैमा जस्तो लागेको छ मलाई। एमपी कसैलाई थाहा छ भने भनिदिनु होला उहाँको एन्सर है। एमपी पनि टक्क पारेर के हुनु पर्यो? टिपीबाट घट्दै जानु पर्यो। यहाँबाट यहाँ घट्नलाई केही छैन, 20 60बाट 20 गर्दा 40, 120बाट 60 गर्दा 60, 160बाट 20 गर्दा 40, 180बाट 60 गर्दा 20, 180बाट 180 गर्दा 0, 180बाट 160बाट 180 गर्दा माइनस 20। ल अब यो कुरालाई के गर्ने फेरि? अब यो कुरालाई चाहिँ अब डायग्राम पनि बनाएर होइन, डायग्राम पनि बनाएर। डायग्राम बनाउँदाखेरि युनिट चाहिँ यस्तो गर्ने, डायग्राम बनाउँदाखेरि युनिट चाहिँ यता टाइपतिर लाने, अनि त्यसपछि टिपी एपी एमपी चाहिँ यता जाने होइन। 1देखि 7सम्म लानु पऱ्यो युनिट, 1 2 3 4 5 6 7सम्म। अनि एपी टिपी सबैभन्दा ठुलो भनेको 180 छ होइन। भनेपछि हामी यहाँ 180 भनेपछि कतिबाट जाने? 20 20 40 50 60 20को रेन्जमा जाँदा नि हुन्छ। 20 40 60 80, अनि त्यसपछि तपाईँको त्यसरी जाँदा नि भयो है। म यहाँ देखाउन गइहालेँ। ल हेर्नु त, ल यसको बनाएको त यहाँ रहन्छ, मैले यहीँ बनाएँ त। अब यहाँ हेर्नु त, यसको बनाउनु र यो बनाउनु यसरी नै गर्ने है, यसरी नै गर्ने। माइनससम्म पनि जानु पऱ्यो नि त होइन। हामी कहाँसम्म जानु छ? माइनससम्म पनि जानु छ।
ल, वाइ एक्सिस, यो भयो एक्स एक्सिस होइन, 7सम्म जानु छ होइन। 1 2 3 4 5 6 7, यो भनेको आउटपुट भयो। अब हामीले यता चाहिँ TP AP, total product, average product, marginal product के के बना भनेको छ त्यही बनाउने। क्वेसनले जे जे बना भनेको छ त्यही बनाउने। अनि schedule and draw the represent TP AP MP तिनटै बनाउनु पऱ्यो। यहाँ -20सम्म गएको छ भनेपछि हामी 20देखि सुरु गर्ने हो कि 10 20 30 40 सुरु गर्ने? तपाईँले 10 20 30 40 सुरु गर्ने हो भने यो एक पेज चाहिन्छ, मेरो यहाँ पुग्दैन नि त 10 20 30 40बाट। मैले चाहिँ 20बाट सुरु गरेँ त, -20 -40 अनि यो 0 भइहाल्यो, 20 40 50 60 70 80 90 100 अनि 120 140 160 180 है, 180। तपाईँहरू बनाउँदैछ हुनुहुन्छ भने ठिकै छ है। 180सम्म छ सबैभन्दा ठुलो टिपी, मैले 180सम्मै लागेँ है त। अब पहिला टिपीको गरे नि हुन्छ, 0 हुँदाखेरि 0 भयो, 1 हुँदाखेरि 20 भयो, 1 हुँदाखेरि 20, 1 हुँदाखेरि 20, यहाँ टक्क टिक लाउनु पऱ्यो है। 1 हुँदाखेरि के भयो त? 20 भयो है। 1 हुँदाखेरि 20 भयो, यहाँ त यसरी गरे जस्तो ठिक छ। 0 हुँदाखेरि 0 भइहाल्यो, 1 हुँदाखेरि 20, 0 हुँदाखेरि 0 भइहाल्यो, 1 हुँदाखेरि 20। त्यसपछि अर्को 2 हुँदाखेरि कति त? 60, 2 हुँदाखेरि 60, 2 हुँदाखेरि 60, 60। अझ पेन्सिलहरू युज गरेर गऱ्यो भने झन् राम्रो भन्छ है त। अनि त्यसपछि 3 हुँदाखेरि 120, 3 हुँदाखेरि 120, 3 हुँदाखेरि 120, 100 हो, 120। त्यसपछि 4 हुँदाखेरि 160, 4 हुँदाखेरि 160, 4 हुँदाखेरि 0 0 160। अनि 5 हुँदाखेरि 180, 5 हुँदाखेरि 180। अनि 6 हुँदाखेरि पनि 180 नै, 6 हुँदाखेरि पनि 180 नै। 7 हुँदाखेरि चाहिँ कति भयो त? 160, 7 हुँदाखेरि 160। ल 0 यहाँदेखि सर्ट इक्वल, त्यसपछि डिक्लाइन। ल यो चाहिँ के भयो त? टोटल प्रडक्ट भयो है त। यो चाहिँ टिपी भयो। अब यसै गरिकन तपाईँले के के बनाउनु पर्यो? एपी बनाउनु पर्यो। 0 हुँदाखेरि छैन, 1 हुँदाखेरि 20, 1 हुँदाखेरि 20 भनेपछि यहीँ भयो होइन, एपी पनि यहीँबाट जाने भयो, अलिक बिचबाट लानुपर्ने यो होइन। अनि तपाईँको त्यसपछि 2 हुँदाखेरि चाहिँ कताबाट लानु पर्यो? 30बाट लानु पर्यो। 2 हुँदाखेरि 30, यहाँ बिचतिर पर्न जान्छ 30। त्यसपछि चाहिँ 3 हुँदाखेरि 40, त्यसपछि फेरि 40 होइन, 3 हुँदाखेरि 40, त्यसपछि फेरि 40, त्यसपछि 36, 36, त्यसपछि 30 अनि 22, 30 अनि 22 भनेको 22को अलिकति माथि। ल यो के भयो त? एपी भयो। अनि एमपी चाहिँ 1 हुँदाखेरि 20, एमपी पनि यहीँबाट जाने भयो फेरि 1 हुँदाखेरि 20, त्यसपछि 40 60 40 20, 40 60 40 20, 40 60 40 20 होइन। 40 भनेको अलिकति यहाँ माथि 40 0 60 60 40 60। ए यो बनाउँदा बनाउँदा टाइमै सक्नु लाग्यो। 40 20 बनाउनु है आफै। 40 60 40 अनि त्यसपछि 20 0 माइनस 20 40 अनि 5 हुँदाखेरि 20, 6 हुँदाखेरि 0 भनेको यहाँ माइनस 20 भनेको यहाँ माइनस 20, यहाँ 7 हुँदाखेरि माइनस 20। र यो चाहिँ एमपी भयो। ल फिगर है, यसरी बनाउने। ल यसरी क्या पेन्सिलहरू युज गऱ्यो भने अलिक राम्रो बन्छ। ल ल हालिदिन्छु हालिदिन्छु है, भिडियो हालिदिन्छु है, भिडियो हालिदिएको हुन्छु यो। Hello I want girlfriend animal. अनि यो को रहेछ यो जुम युजर कहाँबाट आउँदो रहेछ? त्यस्तो जे पायो त्यही नलेख्नु ल, झन् स्टार्टको क्लासमा के के लेख्नुहुन्छ अरे त्यस्तो के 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 नलेख्नु होला। बिबिएस सेकेन्ड इयर भएर पनि। ए आउँछ ल, ठिकै छ ठिकै छ। ए सेकेन्ड इयर भन्नु आएछ, फर्स्ट इयर भएर पनि ल यस्तो आउँछ भने ठिकै छ है त। अब यो वाला हेर्नु त, यो वाला चाहिँ के छ भन्दाखेरि क्वेसन यस्तो रहेको छ हेर्नु न। सेड्युल 1 को यति भयो होइन, यति भनेको सेड्युल 1 को लागि, यति भनेको सेड्युल 2 को लागि, यति भनेको सेड्युल 3 को लागि। क्यापिटल र लेबर र क्यापिटल आउटपुट छ है, यो कम्बिनेसन हो एबिसिडी भने जस्तै यहाँ एबिसिडी इएफजिएच आइजेकेएल एमएनओपी छ। अनि क्वेसनले के सोध्यो भन्दा if a producer has total outlay भनेको टोटल आउटले चाहिँ उसँग चाहिँ 2400 हुन्छ भने which has to spend on two factor of production, कुनमा चाहिँ यो 2400 कहाँ चाहिँ स्पेन्ड गर्छ त होइन, लेबरमा स्पेन्ड गर्छ कि क्यापिटलमा स्पेन्ड गर्छ। अब यो हिसाब गर्दै जाँदाखेरि 2400 मिल्नु पऱ्यो, जुनमा 2400 मिल्छ त्यसमा स्पेन्ड गर्छ भन्नु सक्नु पऱ्यो है। The price of the labour, लेबरको price 50 र क्यापिटलको प्राइस 100 रुपियाँ भनेर क्वेसनले दिएको पनि छ। अब भनेपछि अब यसलाई चाहिँ compute the total cost each combination, यो यसको टोटल कस्ट निकाल्नु पऱ्यो, यो यसको छुट्टै टोटल कस्ट निकाल्नु पऱ्यो होइन, यसको छुट्टै टोटल कस्ट, यसको छुट्टै टोटल कस्ट निकाल्नु पऱ्यो। अनि त्यसपछि preference schedule and identify the least cost combination of maximum output of the total cost outlay भनेर भनेको छ। भनेपछि क्वेसनले दिएको छ टोटल कस्ट कति दिएको छ त, सी कति टोटल कस्ट कति दिएको छ, 2400 दिएको छ क्वेसनले। अनि प्राइस अफ लेबर भनेको लेबरको प्राइस भनेको हामीले के गर्छौँ, डब्लु कति छ 50 रुपियाँ, क्यापिटलको कति, क्यापिटल हामीले सानो आरले डिनोट गर्छौँ 100 रुपियाँ छ क्यापिटल हामीले सानो आरले, अनि लेबरलाई हामीले डब्लु वेजेसले डिनोट गर्छौँ है। अनि यो कस्ट टोटल आउटलेलाई चाहिँ सीले डिनोट गर्छौँ ल। अनि त्यसो हो भने हामीलाई त यो टोटल आउटले कस्टको फर्मुला भनेको चाहिँ डब्लुएल प्लस आरके भन्ने थाहा छ कि, आरके भनेको आर भनेको सानो क्यापिटल, के भनेको ठुलो क्यापिटल है। अब त्यो अनुसार सेड्युल I, schedule II सबै गर्नु पऱ्यो। सेड्युल आईमा चाहिँ एबिसिडी दिएको छ कम्बिनेसन, एल पनि क्वेसनले दिएको छ हेर्नु त, 15 8 6 6 दिएको छ। अब टोटल कस्ट भनेको सी भनेको डब्लुएल प्लस आरके गर्नु पऱ्यो। डब्लुएल भनेको कति भयो यहाँ हेर्नु त, डब्लु भनेको तपाईँको यहाँ क्वेसन दिएको छ 50, 50 इन्टु एल भनेको तपाईँको एल भनेको यो 5, आर भनेको दिएको छ 100 इन्टु के भनेको दिएको छ 15।
यो गर्दा यहाँ 1750, यहाँ 1400, यहाँ 1100, यहाँ 1000। यो आउटपुट चाहिँ कति कति दिएको थियो त क्वेसनले? 1500, 1500, 1500 दिएको थियो। यहाँ 1500, 1500, 1500 दिएको थियो। यहाँ इक्विलिब्रियम भएन। अब कम्बिनेसन आइआईमा पनि हेरौँ। कम्बिनेसन आइआईमा पनि के गर्यो? C equal WL plus RK गर्यो। यहाँ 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 मिल्दै जाँदाखेरि यहाँ 1500 एउटामा मिल्न गएको छ है। ए क्वेसनको कति छ? 1500, 1500 होइन, 2400, 2400 मिल्नुपर्ने, 2400 यहाँ पनि काहीँ मिलेको छैन। आउटपुट दुई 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 हजार छ क्वेसनले। एलको ठाउँमा यो राख्ने, डब्लुको ठाउँमा क्वेसनले दिएको छ 50, आरको ठाउँमा दिएको छ 100 है। नआउने त्यति धेरै गाह्रो केही पनि छैन है। फेरि सुन्नुहोस्, अनि यसमा पनि क्वेसनले 5 6 7 7 यो के पनि दिएको छ। टोटल कस्टको formula C equal WL plus RK गर्ने। अनि यहाँ पनि 50 राख्ने डब्लुको ठाउँमा, एलको ठाउँमा 5 यो राख्दै जाने, एलको ठाउँमा यो थप्दै मात्रै जाने। आउटपुट यहाँ हेर्नु त, अब यसमा अब 2400 कहाँ गयो त भन्दाखेरि 2400 हुनु पऱ्यो है। 2400 यहाँ 2400 कहीँ छ त? छैन। यहाँ 2400 कहीँ छ त? छैन। 2400 उहाँ रहेछ। हेर्नु त है, 2400 कहाँ रहेछ त? सेडल 3मा चाहिँ जे नम्बरमा रहेछ। 6वटा क्यापिटल लेबर युज गर्दाखेरि 21वटा क्यापिटल युज गर्ने हो भने चाहिँ हाम्रो कति खर्च कति बाँडिँदो रहेछ त? 2400 बाँडिँदो रहेछ। भनेपछि from the above table it clear that the combination J from the schedule triple I is least cost combination input and maximize output होइन। यो जे चाहिँ के अरे लिस्ट कस्ट कम्बिनेसन रहेछ। क्वेसनले सोधेको जति सबै एन्सर चाहिँ यहाँ जेमा भेट्यो भनेको है। In another word the least cost combination output 6 unit of labour र 21 युनिट अफ क्यापिटल युज गऱ्यो भने चाहिँ टोटल कस्ट 2400सँग मिल्दो रहेछ भनेर यो क्वेसनले भने जस्तो गर्नु पऱ्यो। Sketch the isoquant map on the above figure भनेर चाहिँ यो यसलाई आइसोक्वान्ट म्याप बनाउनु पर्ने हुन्छ। सबैको यो सबैको आइसोक्वान्ट बनाइदिनु, तपाईँको यसरी बनाइदिनु है। केही पनि छैन यो गाह्रो, बुक एउटा पल्टाउँदा हुन्छ है यहाँ बिहान। अनि त्यसो हो भने 2080मा कस्तो खालको क्वेसन आएको थियो त? 2080मा लेबर पनि दिएको छ, टोटल प्रडक्ट पनि दिएको छ। अब के के निकाल अरे? एपी र एमपी निकाल अरे। यो गर्न सकिन्छ। 2080को होमवर्क के अरे यो होमवर्क टिप्नु त स्क्रिनसट गर्नुहोस् त, अहिले ग्रुपमा पठाइदिनुहोस् त फास्ट। कसैले बिबिएस फर्स्ट इयर विद्यार्थीहरू होमवर्क टिप्नु त, स्क्रिनसट गर्नु है अनि पठाइदिनुहोस्। यो तपाईँहरूले गर्ने भयो ल। अनि 2082को पनि, 82को पनि त्यस्तै छ, 82को पनि गर्नु। 81 होमवर्क भनेको 2080 म यहाँ लेख्छु, त्यही स्क्रिनसट गरेर पठाउनु ल सबैले कृपया। 2082
सर यो
ल कम्पलसरी है। हजुर भन्नुहोस् त।
युनिट 4 हो यो?
होइन, युनिट 5 हो है यो, युनिट 5को युनिट
सर यसको रेकर्डेड ग्रुपमा आज आउँछ यो?
गुगल क्लासरुममा आउँछ है। अनि यो आजको रेकर्डेड पेड ग्रुपमा आइहाल्छ।
यो चाहिँ जुन हाम्रो
अनि अर्को भनेको गुगल क्लासरुममा पनि आउँछ, गुगल क्लासरुममा पनि छ र पेड ग्रुपमा पनि आउँछ है।
यो चाहिँ डेमो क्लासमा
सर गुगल क्लासरुमको पासवर्ड चाहिँ के रहेछ नि?
गुगल क्लासरुमको पासवर्ड के अरे यहाँ भन्न मिल्दैन, पेड ग्रुपमै आउँछ ल।
ए हुन्छ सर।
यदि कोहीसँग गुगल क्लासरुमको पासवर्ड छैन भने पेड ग्रुपमा माग्नु होला।
अनि यो
त्यो तपाईँहरू भएको ग्रुपमा कसैले मलाई गुगल क्लासरुमको लिङ्क पठाइदिनु भनेर माग्नु होला है। अनि जो स्टुडेन्ट पेड ग्रुपमा हुनुहुन्न, यदि हुनुहुन्न भने है, पेमेन्ट गरेर चाहिँ पेड ग्रुपमा बसेको हुनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ भोलिसम्म एडमिसन डेट रहेको छ। भोलिदेखि हामी एडमिसन लिँदैनौँ, त्यसपछि भ्याउँदैन भ्याउँदैन, फेरि लिएर काम पनि छैन है। यदि स्टुडेन्टहरूले जबरजस्ती होइन होइन पढ्छु पढ्छु नै भन्ने हो भने मात्रै लिने हो, नत्र भने सकेसम्म हामी पहिल्यै भन्छौँ लिँदैनौँ भनेर होइन। भोलिसम्म चाहिँ एडमिसन गर्नु होला है, किनभने यो पढाएको युनिटहरू फेरि दोहोरिन गाह्रै पर्छ, किनभने अब सेट क्वेसनहरू प्र्याक्टिस गर्ने बेला भइसक्यो। ल स्क्रिनसट गर्नु, यो पठाइदिनु भयो युनिट 5को, ल पठाइदिनु है त। ल गर्नु होला। ह्याप्पी माघे सङ्क्रान्ति होइन कि श्रावण होइन असार 30, राम्ररी बस्नु होला, स्वास्थ्य रहनु होला, घरमा नरिसाउनु होला, मम्मी ड्याडीसँग त झन् बिल्कुल पनि नरिसाउनु होला होइन, किनभने आफू सानो हो,